साथीहरू, good morning, welcome back to my new vlog. म चाहिँ डेली भ्लग चाहिँ किचनदेखि या त कहाँदेखि मात्रै स्टार्ट गरेको हुन्छु बिहान बिहानै। मैले चाहिँ आज चाहिँ सब्जीदेखि नै स्टार्टिङ गर्दैछु भिडियो। म चाहिँ खालि किचनदेखि नै स्टार्ट गर्छु भिडियो। तपाईँहरूलाई हेरेर पनि कस्तो बोर लाग्दो होला। के गर्नु साथीहरू, बिहान बिहानै यही काम हुन्छ। बिहान बिहानै छोरी मान्छेको त खालि किचनबाटै उयो त्यो हुन्छ। बिहान बिहानै किचनमै घुस्नुपर्छ छोरी मान्छेहरू त, के गर्नु, होइन साथीहरू? अनि यहाँ दुइटा चाहिँ बाँध्दै बाँध्दै खाँदैछ। केटाकेटीहरू पनि त है। मेरो चाहिँ त भात भइसकेको छ साथीहरू। अब सब्जी बनाउँछु, त्यहाँबाट बाख्रा गाई गोरु लिएर जानुपर्ने हुन्छ। घरमा कोही छैन, त्यही भएर चाहिँ खालि किचनदेखि नै मेरो भिडियो स्टार्ट हुँदैछ साथीहरू। तपाईँहरू बोर नगरिकन, बोर नमानिकन मेरो भिडियो हेरिदिनु होला। साथीहरू, मैले चाहिँ आलु फ्राई गरेर अनि यता निगुरो हालिदिएँ मैले चाहिँ। आलु चाहिँ अनि आलु डढेको कि प्याज हो, प्याजको डढेको रहेछ। अनि अब यो अलिकति के भन्छ अरे, यस्तै आगोमा कोइलामा मात्रै पकाउँछु, परपर भुट्छु, मिठो हुन्छ नि त खानुको लागि। अब यो पाकिसकेर बहिनीलाई दिन्छु अनि म गाई गोरु लिएर जान्छु। मेरो सब्जी चाहिँ पाक्नु आँट्यो। साथीहरू, मैले चाहिँ गाई गोरु साई गोरु सबै बाँधेर आइसकेँ। मैले चाहिँ दुध चिया खाएँ चाहिँ, मैले भात खाएको छैन, भातहरू तराएको छु। दुध चिया खाएर भातै खानु मन लागेको छैन, टुम्मै भइरहेछ। अनि आजदेखि नै, हिजोदेखि नै साउन लागेको अरे नि त। अनि मैले चाहिँ चुरा पनि लगाएँ साथीहरू, अनि मेहेन्दी पनि लगाएँ नि त। हिजो बेलुकै लगाएको चुरा, चुरा चाहिँ अघि बिहान लगाएको, मेहेन्दी चाहिँ हिजो बेलुकै लगाएको मैले। अब चाहिँ म चाहिँ थालबाटीहरू धुनु जान्छु। चिया खाएको बाटीहरू छ, बाख्रालाई दुधहरू दिएको थालबाटी छ, अब त्यो धोइधाइ गर्छु। त्यसपछि घर झाडुहरू मार्छु, त्यसपछि गाई गोरु सार्ने टाइम पनि भइहाल्छ साथी। अब मेरो सबै काम पनि सक्यो। अब म चाहिँ दाना बनाउनु लागेको। दाना अस्ति बनाएको खतम भयो, त मैले उता लिएर जाँदैछु। अनि दाना चाहिँ अस्ति बनाएको यति नै छ नि त, त्यही भएर अब चाहिँ म दाना बनाउँछु। आगो फुकेर दाना काट्छु, यो झ्याङ काटिदिन्छु। म पहिला आगो फुक्छु। ल साथीहरू, अब म चाहिँ दाना पकाउनुको लागि आगो फुक्नु आँटेको। दाना बसाइदिन्छु आगो फुकेर। र मेरो चाहिँ दाना पनि पाकिसक्यो बल्ल बल्ल। यस्तो गरममा दाना पनि पाकिसक्यो। मैले चाहिँ पकाइसकेँ दाना। अब चाहिँ बहिनीको नखुन काटिदिन्छु म। अब स्कुल जान्छ नि त, स्कुलबाट अर्डर दिएको होला नि त नङ काट्नु भनेर। तर अब चाहिँ म बहिनीको नङ काटिदिन्छु। त्यसले पनि चुरा लगाएको छ नि त, चुरा देखाउँदैछ। चुरा देखा त, चुरा लगाएको देखाउँदैछ। त साथीहरू, हामीहरू पनि अब चाहिँ गाई गोरु सार्नु आएको। 3 बज्यो, त्यही भएर हामी चाहिँ गाई गोरु सार्नु आएको। उता फुपू सार्नु हुँदैछ, यता मेरो गाई हुँ, मेरो गाई छ, यो यता किल्ला। अब म चाहिँ सार्छु घाँसमा। मैले चाहिँ गाई गोरु पनि सारेर पनि आइसकेँ, आराम पनि गरिसकेँ। अब भात सब्जी गर्नुपर्ने हुन्छ, रात पऱ्यो। अब भात सब्जी गर्छु, फोन चार्ज लगाएर म चाहिँ आँगन झाडु झप्टा गर्नुपर्छ। फेरि मेरो चाहिँ भात पनि पाकिसकेन। मैले चाहिँ यता सुँगुरलाई दाना दिएको, कुखुरा रुङ्दा रुङ्दा यो कुखुराले सुँगुरलाई दानै खानु दिँदैन क्या। ढुटो नभएर सुँगुरलाई पनि के दाना त्यो खाँदै खाँदैन यसले, आधी आधी पुरै फ्याँकिदिन्छ। मेरो बनाएको गरममा लस्ट, मेरो एनर्जी लस बनाइदिन्छ यसले, दाना सबै फ्याँकिदिन्छ। मेरो चाहिँ भात सब्जी सबै पाक्यो, सब्जी चाहिँ पाकेको छैन। सब्जी चाहिँ बोजूले दिनुहुन्छ अरे, आज सङ्क्रान्ति अरे नि त, बोजूले कुखुरा काट्नुहुन्छ अरे, अनि घुगुनी बनाउनु भएको छ अरे, त्यही दिनुहुन्छ अरे। मलाई चाहिँ सब्जी नबना भन्नुभएको छ नि त बोजूले, म चाहिँ सब्जी बनाउँदिनँ। मैले चाहिँ उता भात मात्रै बनाएर राखिदिइरहेको छु। अनि मलाई नै सजिलो बोजूले बनाइदिनुहुन्छ भने होइन। अब मैले त भनेको छुइनँ, बोजूले आफै दिन्छु भने। अब आज सङ्क्रान्ति हो नि त, अब दिएको होला नाति नातिनालाई होइन। साथीहरू, म चाहिँ नुहाइधुवाइ सबै गरिसकेँ होइन। अनि म चाहिँ यहाँ बाख्रालाई दुध खिलाउँदैछु, दुध दिँदैछु। यो कस्तो छोटो के छ नि, यसलाई त देखेर म त यत्रो छ। यो त्यस्तो थिएन हौ बरु सानोमा, अनि यो त कस्तो भइसक्यो, खाएको होइन नि। अब एकछिनमा कस्तो गर्छ, ओ ओ यस्तो गर्छ हो। कान्छी, कान्छी।
साथीहरू, हामी चाहिँ भात खाने बेलामा झालचना बनाएको छ नि त। अब झालचना खाने हामीहरू। यता छ हाम्रो झालचना, यता छ खाने मान्छे, यता छ खाने मान्छे, यता छ खाने मान्छे। मैले बनाएको, मैले खा भन्नु न। के अरे? के अरे?
कम्ती कम्ती खानु।
कम्ती कम्ती खानु अरे साथीहरू। झालचना त यस्तो भइसक्यो छ, अलिक निबु चलेको भएछ, कम्ती पनि भयो। हो कि होइन? मिठो।
मिठो।
हातमा मिमी पनि बोकिरहेछ। कस्तो मजा छ हामीहरूको झालचना। म बिहानको लागि आलु उसिनेको।
समय झालचना खाँदाखेरि त्यो कस्तो मैले होइन, हामी एक बार खान्छ, त्यसले तिन बार खान्छ। त्यो पनि अलिअलि होइन, यति यति।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ भात खाने हो। यता भाइ बहिनी, बाले बोजूले खानु हुँदैछ। अब म खाने। मेरो चाहिँ यो खुट्टा र पखेटा, यो घुगुनी, यता कुखुराको मासु अनि खुर्सानी लम लम पार्ने। अब के हो यो? कुखुराको मासु, कुखुराको खुट्टा।
कुखुराको खुट्टा, कुखुराको खुट्टा।
को?
यहाँ त कुखुरा। यहाँ नि बोजू। कुखुराको खुट्टा।
कुखुराको खुट्टा।
दिनु न जति भयो। दिनु न।
मलाई पखेटा भुटेर।
खाँदैन नि भात अब।
कसरी अब भात खाइसक्यो, मैले हड्डी चाहिँ सबै फ्याँकिदिएँ मैले। यता बा खानु हुँदैछ, यता चाहिँ मैले फ्याँकिदिएँ, हड्डी खाइनँ। साथीहरू, भात सात पनि टन्न खाइसकेँ। आज चाहिँ बोजूहरूले चाहिँ हामी यो सग्राती अरे नि त, त्यही भएर बोजूहरूले हामीलाई खानु बोलाउनु भएको थियो। म र बहिनी मात्रै छु, आमाहरू त माउलो जानुभएको छ नि त। अनि म र बहिनीलाई चाहिँ बोलाउनु भएको थियो। अनि म र बहिनी आएर चाहिँ टन्नै पनि खाइसकेँ। अब एकछिन आराम गर्ने हो, त्यहाँबाट सुत्ने हो। भिडियो सिडियो एडिट गरेर म चाहिँ यो भ्लग यहीँ एन्ड गर्छु। आज चाहिँ बोजू घरबाट म भिडियो एन्ड गर्दैछु। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेर्नु होला अनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सबैजना बाई बाई, गुड नाइट।